यसरी महानगरपालिकैबाट खटाएर सरसफाइ भएको चाहिँ मैले देखाएको थिइनँ, कहीँ पनि देखाएको थिइनँ मैले।
है।
बालेन शाहको पनि एकल निर्णय जस्तो देखिन्छ क्या, एकल निर्णय जस्तो देखिन्छ। अब त्यो समुदायमा अब त्यो काम गर्दाखेरि उचित छ कि छैन भनेर समुदायसँग बसेर कोर्डिनेट गरेर काम गऱ्यो भने राम्रो हो। तर बालेनको पनि अलिकति तपाईँको भनौँ न एकल निर्णय थिचोमिचोमा गएको देखिन्छ। मेरो सुरेश रिमाल।
ए जसरी कोटेश्वर यो महादेव स्थानमा होइन महानगरपालिकामा यसरी सरसफाइ गरिरहेको थियो, त्यसपछि कतिको के फरक देखिरहेछ?
महानगरपालिकाको यो अहिले पहिला चाहिँ मन्दिरबाटै गर्ने गरेको थियो, अहिले महानगरपालिका हाम्रो मेयर बालेन आएपछि चाहिँ महानगरपालिकाले चाहिँ यो जस्तै यो मूर्तिहरू हुन्छ नि, मूर्तिहरू सरसफाइ गर्ने, अनि यो अहिले यो पछिल्लो समयमा यो कलरहरू पनि महानगरपालिकाबाटै लगाइदिएको हो। हाम्रो यहाँ प्रदेशको सभासद छ सुनिल केसी, उहाँको माताहतमा महानगरले नै गरिदिएको हो।
है, कतिको सुनिल केसी अहिले कतिको खटिरहनु भएको छ तपाईँहरूको काममा चाहिँ?
हजुर, सुनिल केसी भनेको व्यक्ति चाहिँ अरूलाई सहयोग गर्नुपर्छ, सामाजिक काममा लाग्नुपर्छ भन्ने सहयोगी भावनाको मान्छे हो। हामीलाई सहयोग, फुल्ली सहयोग छ सुनिल केसीबाट।
अस्ति जसरी बालेन शाहले फेसबुकमा पनि हाल्नुभएको थियो, एमाले,कांग्रेसका नेताहरूले बनाएको मूर्तिहरू भनेर एउटा बिफोर र आफ्टर होइन, अहिले मेयर बालेन शाह आइसकेपछि उनी बालेन शाह आइसकेपछि सरसफाइ गरिसकेका मूर्तिहरू त्योभन्दा अगाडिका एकदम फोहोर मूर्तिहरू देखाउनु भएको थियो, तपाईँले हेर्नु भएको थियो होला पक्कै पनि होइन? त्यसपछि आएर त्योभन्दा साँच्चीकै अगाडि सरसफाइ भएका थिए कि थिएन त अगाडि पालामा चाहिँ?
अगाडि पालामा यसरी महानगरपालिकैबाट खटाएर सरसफाइ भएको चाहिँ मैले देखाएको थिइनँ, कहीँ पनि देखाएको थिइनँ मैले।
है।
अब मन्दिरमा त अब समिति ऊ भइहाल्छ होइन, अब त्यो अन्तर्गत सफा सुग्घर गरे छुट्टै हो, तर महानगरपालिकैबाट भने चाहिँ यो हामीले बालेन आएपछि मात्रै देखिया हो,
ए भनेपछि बालेनको कामप्रति तपाईँ एकदम समर्थनमा हुनुहुन्छ।
समर्थन छ।
मान्छेले बालेनले काम गर्दाखेरि विरोध गर्छ नि, तपाईँ त्यो के भन्न चाहनुहुन्छ?
अब यस्तो विरोध आउने भनेको कस्तो भने अब बालेन शाहको पनि एकल निर्णय जस्तो देखिन्छ क्या, एकल निर्णय जस्तो देखिन्छ। अब त्यो समुदायमा अब त्यो काम गर्दाखेरि उचित छ कि छैन भनेर समुदायसँग बसेर कोर्डिनेट गरेर काम गऱ्यो भने राम्रो हो। तर बालेनको पनि अलिकति तपाईँको भनौँ न एकल निर्णय थिचोमिचोमा गएको देखिन्छ।
भनेपछि पहिला पहिला यहाँ एकदम सरसफाइ पनि थिएन, अहिले कति दैनिक रूपमा खटिरहेको छ महानगरपालिका?
थिएन। अहिले दैनिक रूपमा महानगरपालिका खटेको पनि छ, महानगरपालिकाले गरेर गइसकेपछि अनि महानगरपालिकाले गरेको देखिसकेपछि अरू यहाँ सङ्घ संस्थाहरू पनि आएर सरसफाइ गरिरहेछन्। हिजो कि अस्ति पनि आएर यो पुरै एकचोटि फेरि सफा गरेर गएको हो।
कतिको तपाईँले चिटिक्क सफा देख्नु भएको छ
होइन, यो मन्दिर त म पनि यो समितिको एउटा उनी हो, यो कार्यकारीकै सदस्य हो म पनि। हाम्रो त यहाँ सब महानगरपालिका आउनुभन्दा अगाडि पनि हामीले जस्तै स्कुल भयो, हामी आफै नै भयो, स्काउटको ल्याएर पनि हामीले यो घन्टाहरू, यो बत्ती बाल्ने दियोहरू, यो मूर्तिहरू त हामीले पनि माझी नै रहेको थियौँ, सफा गरी नै रहेको थियौँ।
है?
हजुर,
के छ यसपछि स्थानीयहरूले के प्रतिक्रिया दिएका छन् महानगरपालिकाले सरसफाइ गरिसकेपछि?
के भन्नुभयो?
महानगरपालिकाको सरसफाइपछि स्थानीयहरूले केही प्रतिक्रिया दिएका छन् कि छैनन्, के भन्नु?
स्थानीयले राम्रो छ भनेर भनेको छन्, राम्रो छ, यति यस्तो काम हुनुपर्छ मन्दिरमा भन्ने छ सबैलाई।
सुनिल केसीले अहिले जसरी प्रदेशमा अहिले हुनुहुन्छ होइन सुनिल केसी, अहिले उहाँ अहिले मेरो बालेन शाहसँग पनि एकदम नजिक हुनुहुन्छ जस्तो लाग्छ हेर्दाखेरि बाहिर चाहिँ होइन? के हो तपाईँहरू उहाँ दुवैजना मिलेर नै यो काम अगाडि बढिरहेको छ महानगरपालिकामा
हाम्रो 32 नम्बर वडामा त दुईजना मिलेर नै काम अगाडि बढिरहेछ।
है? भनेपछि
अब वडाले पनि गरे होला होइन। अब देखिने काम चाहिँ अब जस्तै यो सरसफाइ भयो, अब यो रोडको यो बत्तीहरू भयो, कलरहरू चाहिँ हाम्रो सुनिल केसी अब यो फुटपाथ बढाउने कुरामा भयो, सुनिल केसी नै अगाडि देखिन्छ।
जसरी यो मन्दिरमा पूजा गर्न आउने व्यक्तिहरूले कतिको फोहोर गरेर जानुहुन्छ?
यहाँभित्र खासै हामी भोज खान दिँदैनौँ, पूजाआजा मात्रै हो, त्यति फोहोर हुँदैन। हामीले यहाँ कर्मचारी पनि राखेका छौँ।
महानगरपालिकाले डस्टबिनको व्यवस्था पनि गरेको रहेछ है?
छ। हजुर हजुर,
कुहिने फोहोर नकुहिने फोहोर, कुहिने फोहोर नकुहिने फोहोर भनेर महानगरपालिका सरसफाइ पनि गरेको रहेछ
छ छ छ छ छ। हाम्रो महानगरपालिकाले ऊ ल्याएर राख्दैछ, डस्टबिन ल्याएर राख्दैछ।
है?
छ।
के छ कुनै बालेन शाहले तपाईँको कुनै सुझाव सल्लाह केही छ, प्रतिक्रिया?
त्यो प्रतिक्रिया त्यही हो, अब काम राम्रो छ होइन, राम्रो भए पनि अब बालेनको विरोध आउने भने मैले भने नि उहाँको एकल निर्णय हुँदो रहेछ होइन। एकल निर्णय गर्दाखेरि अब त्यो समुदायलाई यो कामले चित्त बुझाएको छ कि छैन, आएर कोर्डिनेट गरेर गऱ्यो भने राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त त्यसपछि तपाईँको साथ सपोर्ट रहिरहन्छ।
साथ सपोर्ट हुन्छ।
सुनिल केसीलाई के छ सुझाव तपाईँको?
सुनिल केसी पनि राम्रै, अब हाम्रो नै साथी हो, उसले गरेको काम पनि राम्रै छ।
खटिएको छ।
अहिले पुराना पुराना संरचनाहरूतिर फर्कनु भएको छ उहाँहरू, काठमाडौँलाई पुरानै संरचनातिर त्यो सांस्कृतिक सहरतिर लिन खोज्नु भएको छ, के हो अलिकति यो चाहिँ?
त्यो पनि राम्रै हो। अब यस्तो बाधा नपुग्ने गरी गर्नु पर्यो, त्यहाँको समाज समुदायलाई बाधा नपुग्ने गरी गर्दाखेरि राम्रै हो। त्यो पनि पर्यटकीय स्थल बनाउनु राम्रै हो काठमाडौँलाई।
हस् धन्यवाद। हस् धन्यवाद।
Thank you.